So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु होइन। सो नयाँ दिनको सुरुवात होइन। अहिले चाहिँ ड्युटीबाट आएको चट्टसँगले, ड्युटीबाट आएर अनि झ्याप्पसँगले चिया खाँदै बसिरहेको छु म चाहिँ होइन। अनि त्यस्तै हो गाइजहरू होइन। अब भ्लगहरू आइरहेको छ, माया सपोर्टहरू गरिराख्नु भएको छ, सब्सक्राइब पनि गरिराख्नु भएको छ। अनि सो गाइजहरू च्यानलमा नयाँ भने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि एक दुईजना ब्रदरहरूले कमेन्ट गर्नुभएको रहेछ होइन। ब्रोको चाहिँ मैले कमेन्ट पढ्न नजानेको हो कि ब्रोले नै त्यस्तो लेखेको हो होइन, त्यसको लागि चाहिँ सरी। तर पनि मैले अलिअलि बुझेअनुसार चाहिँ किचन हेल्पर भनेको जस्तो लाग्यो होइन। अनि कमेन्ट पनि स्क्रिनमा सो गरिरहेको होला, हेर्नु होला होइन ब्रदर। चाहिँ मैले पढ्नु नजानेको हो कि कमेन्ट त्यस्तो गर्नुभएको हो। अनि मैले चाहिँ किचन हेल्पर जस्तो लाग्यो सायद होइन। अब के को बारेमा हो त्यो चाहिँ मलाई स्पष्टसँग थाहा भएन नि त। अनि सो किचन हेल्परै हो भने यदि किचन हेल्परमा पनि राम्रो हुन्छ त होइन। अब कुन कम्पनी हो कुन कम्पनी हो होइन, अब बुझेर आउनु होला मजाले होइन। किचन हेल्परमा कति घन्टा ड्युटी हो होइन, अब ड्युटी मेल दिन्छ दिँदैन, अब रुमहरू दिन्छ दिँदैन, यता हुन्छ नि गभर्मेन्टको फेसिलिटीहरू पाइन्छ पाइँदैन। यहाँ मरिसस आउँदाखेरि गभर्मेन्टको फेसिलिटीहरू धेरै पाइन्छ क्या नेपालीले होइन। अनि ठुल्ठुलो कम्पनीहरूले त बनाइदिइहाल्छ। अनि सो एकदम राम्रोसँग बुझेर आउनु होला, पैसा एकदम कम्ती दिनु होला। हामीले 3.5 लाख तिरेर आएको हो, तपाईँहरूलाई कति माग्दैछ मेन पावरले त्यो थाहा छैन मलाई होइन। अनि राम्रोसँग बुझ्नु होला कम्पनीहरू, गुगलमा गएर सर्च गर्नु होला। किचन हेल्परमा आउँदाखेरि राम्रै हुन्छ। हामी पनि किचन हेल्परमै आएको आउनु चाहिँ होइन। अनि किचन हेल्परमा आएको, तर यहाँनिर हामीले पहिला काम गरेको अरू होटलमा, तर यहाँनिर चाहिँ हामी त्यही दुइटै मात्रै आइटम बनिन्छ, त्यही दालपुरी रोटी। मैले हरेक भिडियो पनि भनिरहेको छु होइन, त्यही भएर अलिकति सजिलो भइरहेको छ हामीलाई, मेसिनमा बनाउनुपर्छ हाम्रो चाहिँ। अनि सो तपाईँको ठुलो होटल हो कि सानो होटल हो त्यो पनि राम्रोसँग बुझ्नु होला होइन। अनि किचन हेल्पर चाहिँ राम्रै हुन्छ होइन, स्यालेरीहरू ठिकै हुन्छ। अनि ओभर टाइम चाहिँ अब पाउँछ पाउँदैन, हामीले प्रायः पाइएको छैन अहिलेसम्म चाहिँ। कम्पनी लाइनमा त पाउनुपर्ने, ठुल्ठुलो कम्पनी हो भने त पाउनुपर्ने, हाम्रो चाहिँ त्यस्तो ठुलो कम्पनी होइन होइन। हाम्रो चाहिँ एउटा सानो हुन्छ नि नेपालतिर त्यो मोमो चाउमिनको दोकानहरू खोलेर बसेको हुन्छ नि, त्यसमा अब चिसो चिसो बेच्ने यताउति जाँड रक्सी रम बियरहरू बेच्ने। यहाँ चाहिँ रम बियर चाहिँ बेच्दैन, जाँड रक्सी चाहिँ चिसो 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 पाउँछ। अनि त्यसको लागि चाहिँ हामीलाई ल्याउनुको लागि चाहिँ कम्पनी दर्ता गरेको रहेछ। अनि हामीलाई उहाँबाट जे भनेको त्यही काम पाइएको छ होइन। भने जस्तो स्यालेरी, मेरो स्यालेरी पनि अलिकति ज्यादै पाइएको छ होइन, खुसी लागिरहेको छ। तपाईँलाई के कस्तो हुन्छ अब त्यो मरिसस आउँदै हुनुहुन्छ अथवा बेच्न आँट्नु भएको छ भने राम्रोसँग बुझेर बेच्नु होला, अथवा बेचिसक्नु भएको छ भने पनि होइन मजाले बुझ्नु होला। किचन हेल्परतिर राम्रै हुन्छ। अब कतातिर हो होइन, कुन सहरमा हो त्यो पनि मजाले सोध्नु होला। अनि मलाई कमेन्टमा भन्न सक्नुहुन्छ फेरि। अनि अर्को एकजना दाइले पनि भन्नुभएको रहेछ होइन, मरिससको भिजा भनेकै वर्क पर्मिट हो। हो दाइ, मलाई थाहा छ होइन, त्यही भएर त म भिजै भन्छु त होइन। वर्क पर्मिट भिजा एउटै हो क्या मरिससको, अरूतिर जस्तो चप लाग्दैन क्या यहाँनिर आउनुलाई चाहिँ। पहिला हामी आउँदा पनि छक्क परेको, कन्फ्युज होइन, अब भिजा छैन, वर्क पर्मिटलाई नै भिजा आयो भन्छ। भिजा आयो तेरो भन्नु, अनि गएर हेरेको, पठाइदियो वाट्सएपमा हालिदियो भनेर हेरेको, यो त वर्क पर्मिट हो त भनेको। अनि यो भिजा भन्छ, मरिससमा यसैले पुगिन्छ भन्छ क्या। अनि आइयो मजाले आयो, तर सबैको त्यस्तै हुँदो रहेछ, वर्क पर्मिट नै भिजा हो क्या, वर्क पर्मिट। अनि अब डकुमेन्ट्सहरू छ, पुलिस रिपोर्टहरू इत्यादि होइन, सब पुरै छ, तर वर्क पर्मिटलाई नै भिजा भन्दो रहेछ। मलाई थाहा छ होइन दाइ, तपाईँ पनि मरिससमै हुनुहुन्छ कि होइन, मरिसस आउँदै हुनुहुन्छ कि अब कहाँ हुनुहुन्छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। मरिससको होइन भिजालाई नै, वर्क पर्मिटलाई नै भिजा भन्छ, अरू देशको जस्तो चप लागेर आउँदैन होइन, याद गर्नु होला। ल हेरौँ त गाइजहरू, मेट्रो कुदिरहेको छ, न दामी छ क्या बबाल। मोरिससमा मान्छेहरू पनि दामी दामी हुन्छ क्या। हेरौँ न यहाँको यसको घरमाथि चढाएर सिधा यसकोमा काम गरेको थिएँ नि त, अनि त्यही भएर कोलाको अचारहरू बनाएको थिएँ, त्यो कोलाको अचारहरू हामीलाई पनि ल्याइदियो भनेको थिएँ। अनि त्यही पुऱ्याउन आएको क्या, पुऱ्याउन आउँदै मार्केट गएको यहाँ। सुन्तला हेरौँ न पाकिरहेको छ। ल जे हुन्छ क्या यहाँ, जे हुन्छ। मोरिससको फ्ल्यागहरूमै त। ल गाइजहरू, हाम्रो रुम चाहिँ उति छ हो, दामी देख्छ क्या यहाँदेखि, हेर्नु त लु बबाल छ क्या। ल हेरौँ न गाइजहरू, आँकको पात पनि छ, सबै नेपालतिरको फुलहरू पनि छ क्या यहाँनिर। हेर्नु न, यो चाहिँ के हो, अम्बक पनि छ। इसको के क्या बोलते हैं भैया इधर मॉरिशस में?
गोया।
गोया
गुआभा।
पाकिरहेको रहेछ यार।
खाऊ न हौ खुसी।
ल।
अम्बक। ल हेर्नु त साथीहरू, पुदिनाहरू
आपको आप चटनी बनाते हैं पुदीना
बनाते हैं।
बहुत अच्छा छ, दामी छ क्या पुदिनाहरू। घिउकुमारी पनि रहेछ
सबै लगाएको रहेछ हौ यहाँ, सबै
है, मार्केटमा किनेर खान्थ्यौँ हामी। अम्बक खाँदैछ यहाँ, दामी छ अम्बक नेपालको जस्तै।
दामी काँचो अझै मिठो हुँदो रहेछ।
ल
अल्छी लाग्यो म त टिप्नु, त्यही भएर पिप्ने टिप्छु भन्दै टिप्नु।
मान्छे फ्याङ्ली टाइपको रहेछ नि, फ्याङ्ली टाइपको रहेछ नि।
मजाको छ। राम्रो छ है यिनीहरू सबै।
ठिक छैन अरे, पछि ताल पऱ्यो भने इन्डिया जाने भन्दै होइन। ल गाइजहरू फाइनली दामी कुरो भयो होइन। हिन्दू रहेछ त्यो दाइ, मजाको रहेछ क्या होइन। नेपालको बारेमा पनि धेरै जानकारीहरू रहेछ होइन। नेपाल घुम्न जाने पनि भन्दै थियो। अनि हामीले टक्क अहिले अब मार्केट आएको, मार्केट चाहिँ बन्द भइसकेको रहेछ नि। यहाँ अर्को ठाउँमा अर्को मार्केट आएको छौँ होइन। बबाल रमाइलो भयो, अम्बक दह्रो खाइयो, पुदिना लगियो होइन। मार्केट हामीले पुदिनाहरू मार्केटबाट 25 रुपियाँ 30 रुपियाँको त्यति किनेर लान्थ्यौँ। अहिले त्यहाँबाट फ्रीमा क्या चिनजान गर्दै गएपछि सबै कुरो पाइन्छ क्या गाइजहरू होइन। इस्कुसको मुन्टाहरू पनि लैजा भन्दै थियो होइन। अब कुनै दिन फेरि सब्जी नभएको बेला आउनुपर्छ क्या होइन। अनि त्यति बेला झट्टसँगले
यो टोइलेट हो,
I don't know.
यसो गरौँ न।
ल बबाल तरिकाले घुम्न आइयो यहाँनिर होइन। हेर जङ्गल, ठुलो जङ्गल रहेछ क्या यहाँनिर, खतरा फाँडेको रहेछ क्या। ल अब हामी यहाँ मार्केट आएको गाइजहरू होइन।